प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मोरङका 6वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्तापछि उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्, जसले मोरङमा चुनावी सरगर्मी तीव्र बनेको छ। संसद छिर्ने लक्ष्यका साथ हेभीवेट उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएपछि मोरङ अहिले देशभरकै राजनीतिक चर्चाको केन्द्रमध्ये एक बनेको छ। 6वटा निर्वाचन क्षेत्र रहेको यस जिल्लामा मुख्य राजनीतिक दल र स्वतन्त्र गरी कुल 119 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार क्षेत्र नम्बर 1 मा 18 जना, क्षेत्र नम्बर 2 मा 17 जना, क्षेत्र नम्बर 3 मा 21 जना, क्षेत्र नम्बर 4 मा 21 जना, क्षेत्र नम्बर 5 मा 22 र क्षेत्र नम्बर 6 मा 20 जना उम्मेद्वार चुनावी मैदानमा छन्। मोरङ क्षेत्र नम्बर 1 1,28,545 मतदाता रहेको यस क्षेत्रमा नेपाली कंग्रेसका तर्फबाट खड्ग फागो, नेकपा एमालेबाट घनश्याम खतिवडा, नेपाली कम्युनिस्ट पार्टीबाट कुलप्रसाद साम्बा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट यज्ञमणि नेउपानेले उम्मेदवारी दिएका छन्। 18 जना उम्मेद्वारमध्ये 5 जना स्वतन्त्र छन्। गत निर्वाचनमा यस क्षेत्रबाट कंग्रेसका डिगबहादुर लिम्बू 27,297 मत प्राप्त गरी विजयी भएका थिए। उनका मुख्य प्रतिस्पर्धी एमालेका घनश्याम खतिवडाले 26,867 मत ल्याएका थिए। समानुपातिकतर्फ भने यस क्षेत्रमा कंग्रेसको तुलनामा एमाले झण्डै 6,000 मतले अगाडि छ। यस्तै रासोपाको समानुपातिक मत पनि 10,000को हाराहारीमा रहेकाले यहाँको प्रतिस्पर्धा रोचक हुने देखिन्छ। मोरङ क्षेत्र नम्बर 2, यस क्षेत्रमा नेपाली कंग्रेसबाट डाक्टर मिनेन्द्र रिजाल, एमालेबाट दिलीप बगडिया, नेपाली कम्युनिस्ट पार्टीबाट चन्द्रवीर राई र रासोपाबाट कृष्ण कुमार कार्की चुनावी मैदानमा छन्। 4 जना स्वतन्त्र सहित यहाँ कुल 17 जना उम्मेद्वार छन्। गत निर्वाचनमा यस क्षेत्रबाट एमालेका ऋषिकेश पोखरेल 33,148 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसकी सुजता कोइराला 1,208 मतले पराजित भएकी थिइन्। तर यसपटक यी दुवै पुराना अनुहार चुनावी मैदानमा छैनन्, जसका कारण नयाँ उम्मेद्वारहरू बीचको कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। मोरङ क्षेत्र नम्बर 3 1,58,057 मतदाता रहेको मोरङ क्षेत्र नम्बर 3 मा 7 जना स्वतन्त्र सहित 21 जनाले उम्मेदवारी दिएका छन्। यहाँ कंग्रेसबाट डाक्टर सुनिल शर्मा, एमालेबाट इरान राई, नेपाली कम्युनिस्ट पार्टीबाट डाक्टर देवेन्द्र सम्बा हाम्फे र रासोपाबाट गणेश कार्की उम्मेद्वार बनेका छन्। अघिल्लो निर्वाचनमा पनि यहाँबाट डाक्टर शर्मा विजयी भएका थिए।
हामीले सदनमा, सडकमा र सरकारमा हाम्रो तर्फबाट गर्ने कामहरू इमान्दारितापूर्वक गरेका छौँ र व्यक्तिगत रूपमा गर्ने पनि हामीले इमान्दारितापूर्वक गरेका छौँ र मुलुककै 165 क्षेत्रमध्ये नमुनाको रूपमा यो क्षेत्रमा हामीले काम गरेका छौँ र मलाई विश्वास छ जनताले गत चुनावमा भन्दा अलिक बढी फरक डिफरेन्समा मलाई जिताएर पठाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
गत निर्वाचनमा शर्माले 48,631 मत ल्याउँदा मुख्य प्रतिस्पर्धी एमालेका भानुभक्त ढकाल 25,895 मतमा खुम्चिएका थिए। अहिले ढकाल यो क्षेत्रमा नभएका कारण डाक्टर शर्माको अवस्था मजबुत रहेको विश्लेषण गरिए पनि नयाँ उम्मेद्वारहरूले उनलाई कस्तो चुनौती दिन्छन् भन्ने चासोको विषय बनेको छ। मोरङ क्षेत्र नम्बर 4 1,19,255 मतदाता रहेको क्षेत्र नम्बर 4 मा कंग्रेसबाट गुरुराज घिमिरे, एमालेबाट जीवन घिमिरे, नेकपाबाट अमनलाल मोदी र रासोपाबाट सन्तोष राजवंशीले उम्मेदवारी दिएका छन्। 4 जना स्वतन्त्र सहित 21 जना चुनावी प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा अमनलाल मोदी 30,612 मत ल्याएर विजयी भएका थिए भने एमालेका विनोद ढकाल 24,463 मतसहित पराजित भएका थिए। यसपटक मोदीलाई एमालेका जीवन घिमिरे र कंग्रेसका गुरुराज घिमिरेले कडा टक्कर दिने देखिएको छ। मोरङ क्षेत्र नम्बर 5 सबैभन्दा बढी 22 जनाको उम्मेदवारी परेको यस क्षेत्रमा कंग्रेसबाट फुलकुमार लालवानी, एमालेबाट मनोज अग्रवाल र नेपाली कम्युनिस्ट पार्टीबाट शिवकुमार मण्डल मैदानमा छन्। त्यस्तै राष्ट्रिय ऊर्जाशील पार्टीका तर्फबाट योगेन्द्र मण्डल र रासोपाबाट आशा झाले उम्मेदवारी दिएका छन्। 1,10,177 मतदाता रहेको यस क्षेत्रमा गत निर्वाचनमा स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डल 21,820 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी माओवादीका शिवकुमार मण्डलले 17,486 मत प्राप्त गरेका थिए। अहिले दुवै मण्डल पुनः चुनावी मैदानमा भएकाले बाजी कसले मार्लान् यसै भन्न सकिने अवस्था छैन। मोरङ क्षेत्र नम्बर 6 कंग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला यस क्षेत्रबाट पुनः उम्मेद्वार बनेका छन्। 2079को निर्वाचनमा पनि उनी यहीँबाट विजयी भएका थिए। यसपटक उनलाई एमालेका विनोद ढकाल, नेपाली कम्युनिस्ट पार्टीका उपेन्द्र राय र रासोपाकी रुबिना आचार्यले चुनौती दिँदैछन्।
यहाँ कुल 20 जना उम्मेद्वार छन्। एमालेका विनोद ढकाल क्षेत्र नम्बर 4बाट सरेर 6मा पुगेका छन्। अघिल्लो निर्वाचनमा कोइरालाले 35,224 मत ल्याउँदा एमालेका लालबाबु पण्डितले 22,946 मत ल्याएका थिए।
अनि किन चिन्ता गरेर
भनेपछि प्रधानमन्त्रीको क्यान्डिडेट गगन थापा नै हुनुहुन्छ।
अब त्यो त पार्लियामेन्ट्री बोर्डले गर्छ नि, पार्टीले गर्छ नि। अहिले हतार किन गरेर तपाईँ?
अनि जस्तै अब आज
यस्ता कुराहरू नगर्नुहोस्। आज राम्रो कुराहरू गर्नु।
राम्रै
होइन, तपाईँ गर्नुहुन्न, मैले भन्ने त्यही हो तपाईँलाई। यो आज यो कुराहरू बन्द गरिदिनुहोस् अबदेखि।
होइन, जस्तै अब।
नेपाली कङ्ग्रेसलाई जिताउने हो भने, नेपाली कङ्ग्रेसले राम्रो देशभरि राम्रो गरोस् हो भने तपाईँहरूले त्यसरी सोध्नु पर्यो, त्यसरी कुरा गर्नु पर्यो। यो बाह्य कुरा नेपाली कङ्ग्रेसको कुनै ऊ छैन। तपाईँहरूलाई लाग्यो होला, मलाई लागेको छैन के भन्नु।
समग्रमा मोरङका 6वटै निर्वाचन क्षेत्रमा यसपटक त्रिपक्षीय र कतिपय ठाउँमा बहुपक्षीय भिडन्त हुने देखिन्छ। पुराना हस्तीहरूलाई विरासत जोगाउने चुनौती छ भने नयाँ र स्वतन्त्र उम्मेद्वारहरूलाई स्थापित हुने अवसर छ। पार्टीहरूको आन्तरिक समीकरण, समानुपातिक मतको रुझान र नयाँ शक्तिहरूको उदयले मोरङको चुनावी परिणामलाई अनपेक्षित बनाउन सक्ने सम्भावना छ। मतदाताहरू सचेत देखिएकाले अबको संसद यात्रा कसका लागि सुखद हुन्छ त्यसको छिनोफानो आगामी निर्वाचनले नै गर्नेछ। तर यति भन्न सकिन्छ कि मोरङ यसपटक पनि नेपालको चुनावी राजनीतिमा इपी सेन्टर नै रहनेछ।